आफ्नो श्रीमानलाई वशिकरण गर्ने मन्त्र, आफ्नो श्रीमानलाई मोहनी लगाउने मन्त्र सुन्दाखेरि कतिपयलाई हाँसो लाग्न सक्छ, कतिपयलाई एक किसिमको उत्पट्याङ लाग्न सक्छ, अचम्म पर्न सक्छन् कतिपय व्यक्तिहरू। आफ्नो श्रीमानलाई पनि वशिकरण गर्नुपर्छ र आफ्नो श्रीमानलाई पनि मोहनी लगाउनु पर्छ र भनेर कतिपयले कुरा गर्न सक्छन्। तर यो जसलाई परेको छ पीडा त्यसलाई मात्र थाहा हुन्छ। श्रीमानलाई मोहनी किन लगाउने त, वशिकरण किन गर्ने त भन्दाखेरि कतिपय अवस्थामा कतिपय श्रीमानहरू घरमा श्रीमती हुँदा हुँदै अर्को श्रीमती खोज्दै हिँडिरहेका हुन्छन्, अर्कै श्रीमतीसँग लसपस गर्दै हिँडिरहेका हुन्छन्, अनैतिक सम्बन्ध राख्दै हिँडिरहेका हुन्छन्, घरकी श्रीमतीको वास्ता नगर्ने र बाहिर बाहिर जाने गरिरहेका हुन्छन्। श्रीमानले एकदम पिट्ने, एकदम चाहिँ छोड्छु छोड्छु मात्रै भन्ने हैन इत्यादि काम गरिरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईले आफ्नो श्रीमानलाई सहजै वशिकरण गर्न सक्नुहुन्छ। त्यो मन्त्र, त्यो विधि मैले तपाईहरूलाई सिकाउँदैछु। कतिपय व्यक्तिले मलाई यस्तो किसिमको भिडियो नहाल्नुहोस् भनेर भनेको पाइन्छ। किन नहाल्ने? के तपाईको रोजगार खोसिएको छ? कतिपयलाई मेरो रोजगार खोसिन्छ कि भनेर पिर भएर होला यस्तो वशिकरण गर्ने व्यक्तिहरूलाई। रोजगार खोसिँदैन, आफूले जानेको सिप, आफूमा भएको ज्ञान तपाईको कहीँ जाँदैन। विद्या यस्तो चिज हो जो तपाईले जति दान गर्नुहुन्छ त्यति तपाईलाई सर्वत्र लाभ हुन्छ। यदि तपाई निम्न सोच राख्नुहुन्छ भने त्यो तपाईको घटियापनको उदाहरण। म कुरा गर्दैछु कि श्रीमानलाई वशिकरण कसरी गर्ने। श्रीमानले अत्याधिक दुःख दिए, श्रीमानले छोड्छु छोड्छु मात्रै भन्छन्, श्रीमानले अर्की अर्की केटी लिएर हिँडिरहेका छन्, अन्तै लागे इत्यादि समस्याहरू छ भने तपाईले यो विधि गर्नुहोस्, तपाईले श्रीमानलाई सहजै वशिकरण गर्न सक्नुहुनेछ, मोहनी लगाउन सक्नुहुनेछ। तर तपाईले कुनै पनि अन्जान व्यक्तिलाई अथवा तपाईले कुनै मन पराएको व्यक्तिलाई भनेर यो विधि गर्नुभयो अथवा गलत प्रयोगले दुःख दिने हिसाबले तपाईले यो प्रयोग गर्नुभयो भने तपाईलाई नै हानि हुन्छ, त्यसको जिम्मेवार कोही पनि हुँदैन, स्वयं तपाई नै हुनुहुन्छ। र यो काम गर्दाखेरि गुरुसँग आज्ञा लिएर गुरुमुखी भएर गर्नुपर्छ, त्यो पनि अलिकति विचार गर्नुहोला। र यो धेरै जपिरहनु पर्ने कुरा होइन। यो मन्त्र चाहिँ आफैमा एउटा सिद्ध मन्त्र हो। यो मन्त्र मैले तपाईहरुलाई भन्दैछु, ओम नमो महापाक्षिणी महापाक्षिणी पति मे वश्यम कुरु कुरु स्वाहा। ओम नमो महापाक्षिणी पति मे वश्यम कुरु कुरु स्वाहा। यो मन्त्र तपाईहरुले चाहिँ सिद्ध गर्न पर्दैन। यो मन्त्र हो जप गर्ने तपाईहरुले। यो मन्त्र तपाईहरुले 108 पटक जप गर्ने हो। अब यसको विधि के हो त, कसरी गर्ने त? मन्त्र त यो हो। अब विधि के हो त भन्दाखेरि गोरोचन अथवा अष्टगन्ध तपाईले पूजा सामग्री पसलमा सहजै पाउन सक्नुहुन्छ। अष्टगन्ध भनेको 8 किसिमका गन्ध चन्दनहरू मिसाएर बनाइएको एउटा चन्दन हो अष्टगन्ध। यो गोरोचन अथवा तपाईले अष्टगन्ध लिएर आउनुहोस् अनि आफ्नो शरीरमा हल्का तेल लगाएर आफ्नो शरीरलाई मोल्नुहोस्। यसरी मोल्दाखेरि तपाईको शरीरबाट तपाईको शरीरको मयल, हामीहरू मयल भन्छौँ, फोहोर, त्यो फोहोर निस्किन्छ। त्यो अष्टगन्ध अलिकति अलिकति तपाईको शरीरको फोहोर मयल र केराको वृक्षको रस, एउटा केराको पात काट्नुहोस्, त्यसको रस आउँछ हैन, त्यो रस अष्टगन्ध तपाईको शरीरको मयल र केराको पातको अथवा केराको वृक्षको रस, यी तीन चिजलाई मिसाउनुहोस्। यी तीन चिजलाई मिसाएर तपाईले यो मन्त्र ती 108 पटकसम्म जप गर्नुहोस्। अघि मैले भनेको मन्त्र ओम नमो महापाक्षिणी पतिमे वश्यम कुरु कुरु स्वाहा, यो मन्त्रको चाहिँ तपाईले 108 जप गर्नुहोस्। र त्यो अघि बनाएको त्यो जुन छ अष्टगन्ध, गोरोचन अथवा अष्टगन्ध जे पाइन्छ, अनि गएर चाहिँ शरीरको मैल र केराको वृक्षको रस यो छ, यो चिजलाई तपाईले चाहिँ आफ्नो कपालमा, आफ्नो चाहिँ निधारमा चन्दन लगाउनुहोस् र आफ्नो कपालमा पनि हल्का कतै लगाउनुहोस्, तिलक गर्नुहोस्, यहाँनिर टुप्पीको भागनिर तपाईले चाहिँ चन्दन लगाउनुहोस् हैन। यो गर्नुहोस्, क्रमिक रूपमा गर्दै जानुहोस्, तपाईँको श्रीमान आफसे आफ वशिकरण हुन्छ, आफसे आफ तपाईँप्रति झुक्छ, आफसे आफ तपाईँमा चाहिँ उसको चाहिँ लगाव बढ्छ। तपाईँले गुरुहरूको माध्यमबाट पनि यो काम गराउन सक्नुहुन्छ। आवश्यक परेमा हामीसँग पनि जोडिन सक्नुहुनेछ। काम गर्छ, काम श्रद्धा भक्ति विश्वासका साथ गर्ने कुरा हो।
गलत प्रयोगका लागि गरियो भने त्यसले तपाईलाई हानि गर्छ। केवल आफ्नो श्रीमानलाई मात्र गर्नु, फेरि यताउता गडबड नगर्नु।